दर्शकवृन्द नमस्कार, बोल्दैछु म तेज भण्डारी। आज पनि हजुरहरू समक्ष अत्यन्त उपयोगी भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियो हेरिसकेपछि हजुरहरूको जीवनमा सकारात्मक ऊर्जा थपिनेछ। मित्रहरू, हामी जीवनमा धेरै पटक असफल भएका हुन्छौँ, आत्तिएका हुन्छौँ र हामीले त्यहाँबाट भाग्न खोज्छौँ, त्यहाँबाट सिक्न सक्दैनौँ, सिक्न खोज्दैनौँ, किनकि हामीलाई हारसँग डर छ। जब हामी हारसँग डराउन छोड्छौँ त्यसपछि हामी सफलताको बाटोतिर लाग्नेछौँ र सफल हुनेछौँ। मित्रहरू, हामी यो हरेकचोटि हरेक भिडियोमा सकारात्मक कुरा गर्नेछौँ, सकारात्मक विषयमा छलफल गर्नेछौँ। हरेक चिजका नकारात्मक र सकारात्मक पाटा सँगसँगै हिँडिरहेको हुन्छ र पनि हामीले सकारात्मक पाटो मात्रै हेरेका हुन्छौँ मित्रहरू। त्यसकारण हामी अहिले पनि सकारात्मक सोचका कुरा गरिरहेका छौँ। सकारात्मक सोचको लागि हिक्मत चाहिन्छ, तपाईँको लागि सही सोच चाहिन्छ, सफलताको लागि सही सोच चाहिन्छ, सही क्षमता चाहिन्छ। त्यति मात्र नभइकन काम गर्ने पनि सही शैली र तौर तरिका चाहिन्छ। हामीले पटक पटक सुनिरहेका छौँ, अनुभव गरिरहेका छौँ अनि हामीले जहिले पनि हिक्मतको कुरा गर्छौँ, शक्तिको कुरा गर्छौँ। वास्तवमा कुनै पनि काममा सफलता पाउनको लागि हिक्मत भएर मात्र पुग्दैन। कुनै पनि काम गर्न तपाईँले आँटेर देखाउनु भयो भने पनि आँटले मात्र त सफलता पाउनेवाला छैन। सफलता पाउनको लागि त्यो काम गर्ने हिक्मत सँगसँगै त्यो काम गर्ने कार्ययोजना, कार्यशैली र त्यो योजनासँग लड्न सक्ने खुबी तपाईँ हामीभित्र हुनुपर्दछ। जस्तै तपाईँहरू असफल भइसकेपछि पनि हार नमान्नुहोला। हिक्मत एक पटकको असफलताले केही फरक पार्नेवाला छैन, किनकि यो संसारमा धेरै मान्छेहरू पटक पटक असफल भएका छन्, तैपनि फेरि एक पटकको प्रयास वा अन्तिम पटकको प्रयासले सफलताको शिखर चुम्न सफल भएका छन् भनेर भनिन्छ नि। त्यसको लागि हिक्मत चाहिन्छ, तर त्यो हिक्मतभन्दा अगाडि तपाईँ यो भन्दा पहिला कसरी असफल हुनुभयो, त्यो प्रत्येक असफलताबाट तपाईँले नयाँ पाठ सिक्नै पर्छ। प्रत्येक असफलताबाट तपाईँले सिक्न सक्नु भएन भने हामी सफल हुनै सक्दैनौँ। प्रख्यात वैज्ञानिक थोमस एडिसनले 999 पटक असफल भएर पनि नथाकेर फेरि पनि अर्को एक पटक प्रयास गर्दा बिजुली बत्ती बाल्न सफल भएका थिए। यो संसारमा हामी अहिले उज्यालोमा बस्न पाएका छौँ मित्रहरू। उनको त्यस प्रयास बारे पढिरहेका छौँ, सुनिरहेका छौँ, देखिरहेका छौँ र त्यो उदाहरणहरू धेरै ठाउँमा दिँदै र भन्दै पनि आइरहेका छौँ। तर उनको त्यो हरेक असफलतापछि उनले सिकेका थिए कि यो कारणले चाहिँ बत्ती बल्दैन र यो कारणले चाहिँ बत्ती बाल्न सकिन्छ भनेर उनले सिकेका थिए। त्यसकारण अन्तिम पटक आएर उनको हिक्मतले काम गर्यो र बत्ती बल्यो, जसले गर्दा मानिसहरू अहिलेसम्म पनि उज्यालोमा बस्न पाएका छन् मित्रहरू। भनेपछि प्रत्येक गल्तीबाट हामीले सिक्नु पर्ने रहेछ नि, होइन? हामीसँग हिक्मत भएर मात्रै या हिक्मत लिएर अगाडि बढेर मात्रै हुँदैन। तपाईँको कामको प्रत्येक घाटाहरू, प्रत्येक नोक्सानहरूबाट केही न केही सिक्नु पर्यो। विद्यार्थी फेल हुन्छ, कुनै पनि परीक्षा दिँदाखेरि पटक पटक फेल भयो तैपनि हिक्मत नहारिकन प्रत्येक पटक परीक्षा दिँदै नै गइरह्यो भने यो गइरहन्छ, यो ठुलो कुरा भएन। तर यो भन्दा अगाडि किन असफल भयो, किन फेल भयो, फेल हुनुको कारण चाहिँ पत्ता लगाउनु पर्यो। यदि तपाईँले त्यो कारण पत्ता लगाउन सक्नुभयो भने तपाईँले अर्को पटकको प्रयासमा पक्कै पनि असफलता भोग्नु पर्ने छैन, तपाईँ सफल हुनुहुनेछ। एउटा कुरा हामी च्यालेन्जका साथ स्वीकार्न सक्दैनौँ, कुनै पनि कुरालाई हामीले च्यालेन्जका साथ स्वीकार्न सक्दैनौँ, तर च्यालेन्ज जिन्दगीमा सबैभन्दा ठुलो कुरा हो। यसलाई स्वीकार्न सकिएन भने हामी असफल हुन्छौँ। त्यसकारण भनिन्छ नि, If there is no challenge, there is no success. अर्थात् जहाँ चुनौती छैन त्यहाँ सफलता पनि छैन। चुनौतीलाई कुल्चिएर, चुनौतीलाई सामना गरेर अघि बढ्ने मान्छे नै यो संसारमा सफलताको लिस्टमा आफ्नो नाम लेख्न सफल हुने हो। होइन भने जोसुकै मानिसले सजिलो तरिकाले धन कमाउन चाहन्छन्, सफलताको शिखर चुम्न चाहन्छन्, सजिलो तरिकाले डाक्टर, पाइलट, इन्जिनियर, बिजनेसम्यान, कलाकार बन्न चाहन्छन्, जो पनि सजिलो तरिकाले जान चाहन्छन्, तर कोही पनि सजिलो बाटोबाट दिगो अवधिसम्म टिक्ने खालको सफलता उसले पाउनै सक्दैन। हामी धेरै सफल व्यक्तिहरूको जीवनी पढ्न सक्छौँ र प्रत्येक जीवनीबाट हामीले थाहा पाउनेछौँ। कोही पनि संसारको सफल व्यक्तिहरू एक पटकको सफलताले सफल भएका छैनन्। उनीहरूले पटक पटक प्रयास गरेका छन्। उनीहरूले असफलता, नोक्सानी, घाटा, दुर्घटना बेहोरेका छन्, तर पनि अन्त्यमा सफल भएरै छाडेका छन्। यसमा हिक्मतले काम गर्यो, प्रत्येक गल्तीबाट केही न केही पाठ सिके र आफ्नो अभियानलाई कहिल्यै पनि छाडेनन् र आफ्नो सोच जहिले पनि एउटै लक्ष्यमा केन्द्रित गराएर राख्न सके, त्यसमा सफल भए, जसको कारण सफलता पाएर छाडे। म एकपटक फेरि भन्न चाहन्छु, यदि तपाईँ कमलको फुल टिप्न चाहनुहुन्छ भने हिलोसँग घिन मान्नु हुने छैन। गुलाबको फुल टिप्न चाहनुहुन्छ भने काँडाले घोच्छ भनेर डराउनु हुने छैन। हाम्रो भनाइ छ नि, दुध दिने गाईको लात पनि सहनुपर्छ। अवश्य पनि तपाईलाई दुध पिउनु छ भने गाईको लात सहने हिक्मत तपाईले राख्नुपर्छ। त्यो भनेको अवरोध हो, बाधा हो, व्यवधान हो, सङ्कट हो, अनिश्चितता हो, दुर्घटना हो, समस्या हो, अनि धेरै चिजहरू, अनि असफलता भनेकै त्यही हो। ती सम्पूर्ण चिजहरूसँग सामना गर्ने, ती सम्पूर्ण चिजहरूसँग जुझ्ने हिक्मत जब तपाईभित्र हुन्छ नि, तब तपाईँ आफ्नो अभियानमा अगाडि बढ्नुहोस्। अवश्य तपाईले सफलताको त्यो लिस्टमा, त्यो ठुलो अभिलेखमा आफ्नो नाम लेख्न सक्नुहुन्छ। नत्र एकपटक विश्वको सम्पूर्ण सफल व्यक्तिहरूको इतिहास पल्टाएर हेर्नुहोला, कसैले पनि पटक पटक असफल नभई सफलता पाएका छैनन्। मित्रहरू, मैले तपाईलाई पटक पटक भनिरहेको छु, हिक्मतको कुरा गरिरहेको छु, हामी भित्रको क्षमताको पहिचान गर्नु भनेर भनिरहेको छु। संसारको सफल व्यक्तिहरूको सोच र हाम्रो सोचमा यहीँनिर फरक छ कि हामीभित्र भएको दिमाग वा गिदी छ नि, जुन हामीभित्रको दिमाग वा गिदी, त्यसको साइज, त्यसको आकार एउटै हो, तर फरक यहाँनिर छ, यति मात्रै फरक छ कि उनीहरूले त्यही दिमागले फरक तरिकाले सोच्छन्, उनीहरूको सोच्ने शैली फरक छ र संसारलाई हेर्ने दृष्टिकोण फरक छ, समस्यालाई हेर्ने दृष्टिकोण फरक छ। समस्या त यो संसारमा कहाँ पो छैन र। तपाईँ समस्या नहुने ठाउँ खोज्दै हिँड्नुहोस्, विश्व चाहनुहोस्, विश्वको कुना कुनामा पुग्नुहोस्, अर्को कुनाबाट अर्को कुना, एक कुनाबाट अर्को कुना, विश्वको कुनै पनि ठाउँ नछोडिकन घुम्नुहोस्। समस्या नभएको ठाउँ कहीँ पनि भेट्नुहुने छैन मित्र। होला समस्याको आकार फरक होला, समस्याको स्वाद फरक होला, समस्याको शैली फरक होला। जुनसुकै ओहदाको मान्छे, जुनसुकै वर्गको मान्छे, जुनसुकै रङको मान्छे, जुनसुकै धर्मको मान्छे, सम्प्रदायको मान्छे, समुदायको मान्छे, सबै मान्छेहरूले समस्या बेहोरेकै हुन्छ, समस्या आइलागेकै हुन्छ, तर समस्याबाट भागेर कसैले पनि सफलता पाउनेवाला छैन। समस्यालाई कुल्चिएर जाने हो। समस्यालाई कसरी कुल्चिएर जाने, कसरी समस्यासँग सामना गर्ने भन्ने उपाय भनेको तपाईको सोच्ने शैलीले विकास गर्ने हो। कोही मानिस त सानो समस्या भए पनि आत्तिन्छ नि, एकदमै आत्तिन्छ, केही गर्नै सक्दैन, लौ न अब के हुने हो, यो के हुन लागेको, यो के भयो यस्तो, यस्ता विभिन्न थरीका समस्याहरू आउँछ, यो जीवनमा आइरहेकै हुन्छ। यसलाई सही ढङ्गले विश्लेषण गर्नु पर्यो, आत्तिनु भएन, सोच्नु पर्यो समस्या किन निस्कियो, यसको समाधान के हो, समाधान कसरी गर्ने, यो तरिकाबाट अगाडि बढियो भने यो संसारमा असफलता कसैले पनि भोग्नु पर्दैन, त्यो भोग्नु पर्ने छैन। किनकि जताततै समस्याबाट झगटिएको मान्छे, बाँधिएको मान्छेले पनि आफ्नो जीवनलाई सुखपूर्वक बाँचेका छन्, चलाउन सकेका छन्, हाँसेर बाँचेका छन्, मुस्कुराएर बाँचेका छन्। समस्यै समस्याको पोको हुँदा पनि मान्छे खुसी साटेर हाँसेका छन्, खुसी बाँडेर हिँडेका छन्। त्यसकारण मित्रहरू, हामी खुसी हुन सकियो भने, हामीले दुःख साट्न सकियो भने र हामीसँग भएका कुराहरू हामीले सिक्दै जान सक्यौँ र यसलाई सही सदुपयोग गर्न सक्यौँ भने हामी सफल हुन सक्नेछौँ। हाम्रो एउटा मात्रै असफलताको कारण भनेको हामीले कुनै पनि काम गर्छौँ, त्यो काम हामीले गर्न सकेनौँ या सम्पन्न गर्न सकेनौँ भने हामी त्यो काम छोडेर भाग्ने गर्छौँ। हामीले त्यसो कदापि पनि गर्नुहुन्न मित्रहरू। त्यसमा हामीले कुनै पनि काममा हामी असफल भयौँ भने कारण के हो, के कारणले हामी त्यो कामबाट असफल भयौँ त भनेर हामीले एकतिर कारणहरू जम्मा गऱ्यौँ र अर्कोतिर त्यो कारणलाई कसरी समाधान गर्न सकिन्छ त्यो समाधानका उपायहरू जम्मा गऱ्यौँ भने त्यो दुईटा बिचबाटै हामीले समस्याको समाधान गर्नेछौँ र हामी अगाडि बढ्न सक्नेछौँ। जहिले पनि हामीले गल्तीबाट सिक्ने हो, गल्ती नगरिकन हामी अगाडि बढ्न सक्ने छैनौँ। हामीले खाना पनि पटक पटक पोख्यौँ, गल्ती गऱ्यौँ, खाना हामीले जानेका थिएनौँ। हामीले हाम्रो जीवनलाई हेरौँ, हरेक काममा, हरेक हामीले गरेका क्रियाकलापमा, पढ्ने, खाने, सुत्ने, उठ्ने, खेल्ने, हाँस्ने सबै चिजमा एउटा न एउटा गल्ती नगरिकन हामी यहाँसम्म आएका छैनौँ। त्यसकारण हामी सफल हुनको लागि गल्ती गर्न आवश्यक छ, गल्तीको कारण खोज्न आवश्यक छ। यदि कसैले पनि गल्ती गरेन भने सोच्नुहोस् उसले कुनै पनि काम गरेको छैन र उसको अस्तित्व पनि छैन। गल्ती गर्ने मान्छे नै सफल हुने हो, गल्ती गर्ने मान्छेहरूलाई नै यो विश्व जित्ने हो, उसले नै आफूलाई सफलताको लिस्टमा नाम लेखाउन सफल हुने हो। त्यसकारण मित्रहरू, हामी गल्तीसँग भाग्ने होइन, गल्तीसँग डराउने होइन, गल्तीसँग जुझ्ने हो, गल्तीलाई सामना गर्ने हो र त्यसलाई कुल्चेर गल्तीहरूबाट हामीले धेरै चिजहरू लिएर त्योबाट भएका कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्न सकियो र यसलाई निरन्तरता दिन सकियो र प्रत्येक गल्तीबाट ज्ञान हासिल गरेर त्यो पाटाहरू सच्याउँदै, त्यो बाटाहरू सच्याउँदै हामी अगाडि जान सकियो भने अवश्य पनि सफल हुनेछौँ मित्रहरू। त्यसकारण हामीले जिन्दगीमा सफल हुनको लागि प्रत्येक गल्ती, हामीले गल्ती गरेका गल्ती या भएका गल्तीहरूबाट पाठ सिक्ने हो र त्यसलाई सच्याएर अगाडि बढ्ने हो। जब हामी गल्ती गर्दैनौँ तबसम्म हामीले केही पनि प्रगति गरेका छैनौँ। आजलाई यति नै भन्न चाहे मित्रहरू। हजुरहरूलाई यो सन्देश कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।